यो 10 दिन त फेरि फर्केर आउँदैन नि। त्यो लग्जरी तपाईँहरूलाई छैन। किन तपाईँहरूले यो टाइम वेस्ट गरिराख्नु भएको छ मैले बुझेको छैन। म यसबाट सन्तुष्ट छैन। हामीले यत्रो जनमत दिँदाखेरि पनि तपाईँहरूलाई डिसिजन लिन टाइम लाग्छ भने अहिले आएका समस्या जसले हामीलाई घेरिसक्यो, दुनियाँलाई घेरिसक्यो, त्यसलाई तपाईँहरूले ढिलो गर्नुभयो भने त्यही समस्याले तपाईँहरूलाई छोप्छ। अहिले दुनियाँमा यो जुन खाडी देशको लडाइँ छ, हरेक घन्टा घन्टामा त्यहाँको सिनारियो चेन्ज भइराखेको छ। अब अहिले त्यो झन्डै झन्डै भन्ने हो भने थर्ड वर्ल्ड वारको सिनारियोमा पुगिसक्यो। अहिले हाम्रो 40% तेलको कटौती भइसक्यो होइन। त्यसले हामीलाई तेल महँगो हुन्छ। तेल महँगो हुनुको साथसाथै चाहिँ हामीलाई महँगाई बढ्छ, त्यसले हाम्रो क्रय शक्ति घटाउँछ, त्यसले हामीसँग भएको सम्पत्तिले हामीलाई पुग्दैन। यी सबै चिज भएको हुनाले यो टाइम वेस्ट गर्ने सिचुएसनै छैन।
बालेनलाई संसदीय दलको नेता बनाउनको लागि भए पनि प्रक्रिया पुरा गर्नुपर्छ भनेर भनेका छन् नि त।
यो तपाईँहरू जस्तो यङ जेनेरेसनले दिने बहानै होइन भने यो पहिलेको सिस्टमले यस्तै लन्ट्याङ लुन्टुङ गरेर समय आफ्नो तरिकाले चलाएको हुनाले यो परिवर्तन आएको हो। तपाईँ भन्नुहोस् न, एउटा डिसिजन गर्नको लागि तपाईँलाई रोक्छ? केले रोकेको छ? तपाईँलाई टाइम बोलाउनु पर्ने, तपाईँलाई एउटा मिटिङ बोलाउनु पर्ने। अब अहिले दुईटै नेताको चाहिँ स्वास्थ्य खराब छ अरे, के भयो यो?
बैठकमा पनि सहभागी भएका छैनन्,
अनि त्यही त पहिलो कुरा त्यो। अर्को कुरा मेरो विचारमा कि त स्वतन्त्र पार्टीले बालेनलाई एब्जर्भ गर्न सकेका छैन, कि स्वतन्त्र पार्टीलाई बालेनले एब्जर्भ गर्न सकेका छैन। यिनीहरू यस्तो गैर जिम्मेवार भएर भर्चुअली पनि त हुन सक्थ्यो होला नि, हुन सक्दैन थियो। त्यस्तो कुन चाहिँ कोमामा गइसक्यो रवि र त्यहाँ आउनै नसक्ने, भर्चुअली कनेक्टै नहुन सक्ने, यो यस्तो किसिमको बहाना तपाईँहरूले ढिलो गर्नुभयो, तपाईँहरूले यस्ता बहाना गर्न थाल्नुभयो भने तपाईँहरूलाई त हामीले त सहौँला, भारत, चाइना र अमेरिकाले चाहिँ सहँदैन।
आक्रामक रूपमा आइरहेको छ अहिले।
आक्रामक होइन, उनीहरूको त लडाइँको स्थिति सुरु भइसक्यो भनेको लडाइँ त अब को दुनियाँको कुन चाहिँ देश त्यो लडाइँबाट के अरे इफेक्टेड छैन ल भन्नुहोस् त अङ्कृत भाइ। महँगाई सबै ठाउँमा बढेको छ, वर्ल्ड वाइड बढेको छ। अब अस्तिसम्म अमेरिका र इजरायल मात्रै इरानसँग लडिराखेको छ। अहिले इरानले त्यहाँको तेलको जुन सोर्स छ वर्ल्डको 40% त्यहाँबाट सप्लाई हुन्छ, त्यो नै ध्वस्त पार्दैछ। यिनीहरू त कट्टरपन्थी हुन्, आतङ्कवादी सोच भएका जो लिडरहरू हुन्छन् तिनीहरू त आफू बिग्रिएपछि अरूलाई पनि बिगार्छन् क्या। त्यो चिज भइदियो।
त्यसको प्रभाव नेपाली राजनीतिमा परेको त होइन सरकार गठनको ढिलाइमा भन्ने पनि छ।
अफकोर्स हो नि, अफकोर्स हो नि। तपाईँले सोच्नु भएको छ यो 183 जना जुन भाइ बिनाहरू तपाईँहरू जितेर आउनु भएको छ, तपाईँहरूको अनुहारले जितेर आएको हो। यो हरेक एज ग्रुप, तपाईँहरू young, middle age, young age, old age, सबैले तपाईँको दुइटै लिङ्ग हो कि होइन, मेल फिमेल, जात जाति धर्म केही नहेरिकन तपाईँहरूलाई सर्वपक्षीय भोट आएको। त्यो के हो भनेदेखि तपाईँहरू सर्वपक्षीय निर्णय गर्नुहोस्, राष्ट्रको निर्णय गर्नुहोस्। यो 183मा तपाईँले सोच्नु भएको छ भारतले चाहिँ त्यहाँ आफ्नो गुट बनाउन थालेन, चाइनाले बनाउन थालेन, अमेरिकनहरूको प्रभाव कम हुँदैछ, कहीँ त्यही नै हुनसक्छ यो बिरामीको कारण। आखिर होइन, हुनसक्छ नि।
आशंका त्यो पनि छ।
नभएदेखि तपाईँको अहिले मेरो घरमा अहिले यहाँ भुइँचालो भयो, भत्किन थाल्यो भने म नाङ्गै भए पनि बाहिर कुद्छु नि, लुगा लाउन चाहिँ भ्याउँदैन भने अहिले त्यो स्थिति छ कि छैन? अहिले भन्नुहोस् त, सरकारले तपाईँलाई ग्यास सिलिन्डर हाफ मात्रै दिन्छ।
तर यो त सरकारले सूचना नै निकालेको छ नि, यसरी अपवाह फैलाइएको छ भनेर पनि सूचना निकालेर यस्तो गर्नेहरूलाई कारबाही सिफारिस गर्न पनि अनुरोध गरेको छ नि प्रशासनद्वारा।
त्यो अफवाह होइन, त्यो आफ्नो कमजोरी ढाकेको हो। भारतमा योभन्दा लाइन लागेको छ, त्यहाँ त लाखौँ करोडौँ मान्छे इफेक्टेड भइसक्यो। फ्यामिली त हुने भयो, त्यहाँ इन्डस्ट्रीहरू यो एलपिजी ग्यासबाट चल्छ, हो कि होइन?
त्यसो भए रवि बालेन
त्यहाँ चाहिँ किन हाफ गरेन, यहाँ चाहिँ किन हाफ गर्नु पर्यो? जब तपाईँ हाफ गर्नुहुन्छ भने जनतामा त्रास तपाईँ फैलाउँदै हुनुहुन्छ, तपाईँले जानी जानी फैलाउँदै हुनुहुन्छ कि तपाईँहरूलाई चाहिँ भएर चाहिँ तपाईँहरूले चाहिँ लुकाउँदै हुनुहुन्छ? यो के बेकुफ हो? तपाईँहरू जस्तो यङ जेनेरेसनले यो पत्याउनुहुन्छ, म 80 वर्षको मान्छे त पत्याउँदैन भने तपाईँहरू कसरी पत्याउनुहुन्छ मैले बुझेको छैन। तपाईँसँग माल पुरा छ भने त्यो त रिलिज गर्नु पर्यो नि, मार्केटमा गर्नु पर्यो कि परेन? आखिर रेगुलर स्टोरेज भइराखेको छ भने तपाईँ हाफ क्यापेसिटीमा मार्केटमा पठाउनुहुन्छ भने तपाईँको स्टोरेज त ओभरफ्लो हुने भयो नि त। त्यति त हामी पनि बुझ्छौँ नि त, तपाईँहरू बुझ्नुहुन्न। यो सबै एउटा के भएको छ भने एक त हामीले एउटा परिवर्तन खोजेको, आमूल परिवर्तन खोजेको यो सर्वपक्षीय भोटले त्यो चिज छिटो नआउँदाखेरि अब जनता नै निराश हुने स्थितिमा पुग्दैछ। यो जुन अहिले स्वतन्त्र पार्टीले जस्तो किसिमको यङ जेनेरेसनले जुन आफूलाई प्रस्तुत गर्दैछ, ढिलाइ लन्ठाङ लुन्ठुङ गर्दैछ, यो चिज यिनीहरूको अगेन्स्टमा जाँदैछ।
त्यसो भए रवि बालेन भूराजनीतिको लागि सक्षम नभएका हुन् त, नदेखिएका हुन्?
अब म त्यो चाहिँ भन्दिनँ अघि, तर मलाई के लाग्छ भने यिनीहरूले यही पार्टीभित्र चाइनाले आफ्नो गुट बनाइसकेको छ, भारतले आफ्नो गुट बनाइसकेको छ र त्यहाँ अहिले मान्छे बालेन र रवि मात्रै भन्छ, त्यहाँ थर्ड फ्याक्टर पनि छ। त्यो third factor Sushila group factor हो कि सुशीलालाई अब काम सिद्धियो, यो के अरे टिस्यु पेपर हो र पुछेर फाल्ने, यो सबै चिज गर्नेमा त्यो थर्ड फ्याक्टर नै सबैभन्दा इम्पोर्टेन्ट छ नि। त्यो थर्ड फ्याक्टर भनेको चाहिँ एक्सपिरियन्स, प्रोफेसनल, कर्मचारी, ब्युरोक्रेट्स, लिगल सेलिब्रिटिजहरू, तिनीहरू सबै मिलेर यो दुईवटा यङ जेनेरेसन, यिनीहरू त नर्थ पोल साउथ पोल हो नि त, बालेन र रवि त, त्यो मिलाउनुमा त्यो राखे, त्यो गरेको छ। त्यो पनि एउटा डोमिनेटिङ फ्याक्टर हो। त्यसलाई तपाईँहरूले ओभरलुक गर्नुभयो भनेदेखि तपाईँहरूको एसेसमेन्ट गलत हो।
पक्कै पनि हामीले योभन्दा पहिलाको कुराकानीमा पनि यहाँबाट बुझेका थियौँ कि तपाईँ राजनीतिक विश्लेषण पनि अलि खरो तरिकाले गर्नुहुन्छ र युवा पुस्ताको माझमा बढी लोकप्रिय पनि हुनुहुन्छ र देश र जनताको लागि तपाईँ जहिले पनि वकालत गर्दै आउनुभएको छ। अब बालेन शाह नेतृत्वको मन्त्रीमण्डल कस्तो बन्ला यहाँको विचारमा, के हुन्छ, कस्तो बन्छ? अब विज्ञहरूलाई मन्त्री बनाउने भन्ने विषय पनि छ। अब कुन प्रकारका कस्ता व्यक्तित्वहरूलाई चाहिँ राख्दा राम्रो होला मन्त्रीमण्डलमा?
हेर्नुहोस्, हामी विश्लेषकहरूको कामै होइन यो। यो हामीले उनीहरूलाई जिम्मा दिएको छ, उनीहरूमाथि आश गरेको छ, उनीहरूसँग त्यो क्यापेसिटी छ भनेर नै
तर यहाँले पनि युवालाई समर्थन गरेको अवस्था हो नि त।
त्यही म भन्दैछु त। त्यही भएको हुनाले हामीले गगन शुद्धलाई हामीले रिजेक्ट गर्यौँ, किनभने उसको ग्रुमिङ, पोलिटिकल ग्रुमिङ पुरानो सोचबाट ग्रुम भएको मान्छे भएको हुनाले, पोलिटिसियन भएको हुनाले गगनलाई पनि रिजेक्ट गरेको हो नि। अघि तपाईँहरूकै पश्चिममा एकजना भाइ छ, नयन सिंह, होइन, महर, मेरो भाइ हो, मलाई मनपर्ने मान्छे हो, अघि जितोस् भन्ने मेरो कामना थियो।
महर।
तर के भयो भनेदेखि तपाईँ यङ जेनेरेसन राख्दाखेरि पनि कङ्ग्रेसको नीतिमा फरक भएन। त्यो 24 गतेको जुन विध्वंस भयो, त्यसपछिको जुन सरकार गठन भयो, त्यसले कङ्ग्रेसले त्यस अनुसारको नीति बनाउनु पर्ने थियो, होइन? 21st सेन्चुरीको सोच, 21st सेन्चुरीको टेक्नोलोजीले देश चलाउने त्यो गर्नुपर्ने थियो, त्यो नगरेको हुनाले र देशलाई एक सूत्रमा बाँध्नुपर्ने थियो, त्यो नगरेको हुनाले कङ्ग्रेसले यो रिजल्ट भोग्नु परेको। जहाँसम्म तपाईँ मन्त्रीहरूको कुरा गर्नुहुन्छ, मेरो आफ्नो अनुभव, म तपाईँहरू यङ जेनेरेसनसँग नै घुलमिल गर्छु। किन घुलमिल गर्छु भने म तपाईँहरूको दिमागबाट सोच्न खोज्छु। म आफ्नो दिमाग, आफ्नो युगको सोचाइबाट म आफूलाई विश्लेषण गर्न म मन पराउँदिनँ। म तपाईँहरूकै उसमा विज्ञ भनेको के? दुईवटा PhD, तिनवटा मास्टर्स र वर्ल्ड ब्याङ्कमा काम गरेको, युएनमा काम गरेको, इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूमा काम गरेको, त्यो हाम्रो लागि विज्ञ होइन। त्यस्ता विज्ञ अहिले जस्तो स्वर्णिमकै नाम लिउँ न, स्वर्णिमको गुरु त रामशरण महर्जी हो नि त। म स्वर्णिमलाई चिन्दिनँ, रामशरणलाई चिन्छु। ऊ पनि युएनमै काम गरेर आएको हो, ऊ पनि वर्ल्ड ब्याङ्कमै काम गरेर आएको मान्छे हो। त्यस्ता त्यस्ता विज्ञ के कङ्ग्रेसमा थिएन? एमालेमा हाम्रो त्यो खतिवडा, युवराज खतिवडा हो कि के हो होइन, त्यो
तर विज्ञ भए पनि विज्ञलाई ठाउँ दिन त सकेन नि त अन्य दलहरू।
होइन। किन ठाउँ पाएपछि आफ्नो विज्ञता त्यो गर्नु पर्यो। विज्ञ भनेको हरेक देशको के हो भनेदेखि गभर्मेन्टले दिने सुविधा, गभर्मेन्टले दिने सेवा, गभर्मेन्टले दिने अरू जे जे छ त्यो लास्ट मान्छेमा पुर्याउने मान्छे चाहिँ विज्ञ हो मेरो नजरमा। त्यो 10वटा PhD झुन्ड्याएर त्यो चाहिँ विज्ञ होइन। यस्तै विज्ञहरूले हामीलाई 32 खरबमा ऋण पुऱ्याइदिएको छ नि। तपाईँ इन प्रिन्सिपल थ्योरीमा तपाईँ सबै चिज ओके, भेरी रोजी पिक्चर तपाईँ क्रिएट गर्न सक्नुहुन्छ, तर त्यसलाई जब लागू गर्न सक्नुहुन्न त्यही रोजी पिक्चर तपाईँलाई ब्ल्याकआउट गरिदिन्छ। के यहाँ खुला अर्थतन्त्र लागू गर्ने कङ्ग्रेस नै हो, हो कि होइन? यहाँ प्राइभेटाइजेसन गर्ने पनि कङ्ग्रेस नै हो। हरेक देशको आफ्नो सोसल भौगोलिक टोपोग्राफीको पनि कन्स्ट्रेन्ट्सहरू हुन्छ क्या, अप्ठ्यारा हुन्छ। त्यो बुझेर तपाईँले काम गर्नु भएन भने एकछिनलाई भन्नुहोस्, तपाईँले हेल्थ इन्सुरेन्स दिनुभयो, एजुकेसन इन्सुरेन्स दिनुभयो, होइन? सहरकाले त पाए, त्यो अनकन्टारकोले कसरी पाए? त्यो चाहिँ मलाई बताइदिनुहोस्। त्यसैले त नेपाल अगाडि नबढेको। पृथ्वीनारायण शाहले आजभन्दा 200 वर्ष 250 वर्ष पहिले भनेको कुरा कि मोटा बलियो प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको मतलब हामी पर क्यापिटाको कुरा गर्दैछौँ। That is out of fashion now. Per पर्सनको कुरा गर्नुपर्छ। यहाँ पर क्यापिटा तपाईँले $3,000 तपाईँले गराउँदाखेरि 4 लाख 4.25 लाख रुपियाँ हुन्छ। तर त्यो गरिब मान्छेको गोजीमा $500 चाहिँ तपाईँ हाल्न सक्नुहुन्न। अनि तपाईँ विज्ञ हुनुभयो त। तपाईँले एउटा विनोद चौधरीलाई उकास्नुहुन्छ, एउटा यो मालपानीलाई उसको इन्कम बढाइदिनुहुन्छ, अनि त्यसैलाई नेसनल इन्कम हो। तिनीहरूको इन्कम एक पैसा छैन नेपालमा। विनोद चौधरीको जति यहाँ सम्पत्ति छ त्योभन्दा बेसी ब्याङ्कको लोन छ। मालपानीको त्यही होला, अर्को पानीको बतासेको त्यही होला। हामीले बुझेको छैन राजनीति, अर्थनीति बुझेको छैन। अनि यही ब्लफ दिएर जनतालाई हामी धनी भयौँ धनी भयौँ, तिमीहरूलाई खाना आउँदैछ है आउँदैछ भनेर 33 वर्ष टारेको हुनाले यो आएको। त्यही गल्ती अगर बालेन र रविले गरे र हाम्रो स्वर्णिमले त्यही गल्ती गरे भने अफकोर्स यो उँभो लाग्दैन, उँभै लाग्दैन।
अब यदि रासोपाले पनि अन्य दलहरू जस्तै गएका विगतको समयको जस्तै त्यही हालत हुने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले कति समय चाहिँ नेतृत्व गर्न सक्ला सरकारको?
हेर्नुहोस्, भू राजनीति बडा जटिल छ अहिले। अब वार हिस्टेरियामा दुनियाँ गइसक्यो। अहिले त्यहाँ खाडी देशमा अमेरिकाले आफ्नो 7 फ्लिटलाई पठाएको छ, जुन चाहिँ उसको आर्म फोर्सेसको सबैभन्दा स्ट्रङ आर्म हो त्यो। त्यसमा करिब 2200वटा भेसल्सहरू छ, जङ्गी जहाज, एयरक्राफ्ट क्यारियर, सबमरिन सबै छ। त्यहाँ फ्रान्सले एउटा एयरक्राफ्ट क्यारियर पठाइसक्यो। भारतले आफ्नो, अब उसको त तट सीमा जोडिएको हुनाले उसले आफ्नो नेभल फोर्सलाई त्यहाँ तैनात गरिसक्यो। भनेपछि अगर यो लडाइँ छिटो सिद्धिने भएको भए त्यो कन्सन्ट्रेसन हुन्छ त्यहाँ, त्यो जमावट हुन्थ्यो त। यहाँ समथिङ रङ होइन कि I think everything has gone wrong. अहिले नेतन्याहु मऱ्यो भनेर हल्ला छ। 24 घन्टादेखि त्यहाँको वार रुममा उसले चाहिँ 24 घन्टामा एउटा मिटिङ हुन्छ अरे, त्यसमा उसले चाहिँ आफ्नो प्रेजेन्स उसको नेतृत्वमा हुन्छ, सभापतित्वमा हुन्छ। 24 घन्टासम्मदेखि देखिएको छैन। अहिले व्याप्त छ कि नेतन्याहु मऱ्यो भनेर, होइन? यो इरानी न्युजले भनेको नेतन्याहु मरेको छैन भनेर पिएमओको एउटा वक्तव्य निक्लेको छ इजरायलको, त्यसको खण्डन गरेर इरानले के भन्छ भने त्यो मरेको छैन भने हामी छोड्दैनौँ भनेको छ। त्यहाँसम्मको पुगिसकेको छ कि। त्यस्तो अवस्थामा हाम्रा पनि करिब 20 लाख भाइ बहिनी त्यहाँ छ, हो कि होइन? अहिले ग्राउन्ड लडाइँ सुरु भएको छैन, होइन? ग्राउन्ड फोर्सेसले लडाइँ सुरु भएको छैन। त्यस कारणले टार्गेटहरू मात्रै ध्वस्त भएका छन् नि त। जब तपाईँ एयरबाट एट्याक गर्नुहुन्छ त्यो टार्गेटेड मात्रै हो। कुनै दिन जुन दिन त्यहाँ ग्राउन्ड अपरेसन हुन्छ त्यहाँ त व्यक्ति मर्छ नि, ल भएन अरे एकछिनलाई भन्नु त। अहिले त्यहाँ सबैभन्दा ठुलो क्राइसिस के भइराखेको छ भने तेलका रिसोर्सेसहरू सबै नष्ट गर्दैछ, अमेरिकाले पनि गर्दैछ, इजरायलले पनि गर्दैछ, इरानले पनि गर्दैछ। त्यहाँ तपाईँको खाद्यान्नको कमी भइसक्यो। अब त्यहाँ भोकमरीको सिचुएसन। भारतमा मात्रै अहिले 7 बिलियन, 7 अरब डलरको खाद्यान्न रोकिएर बसेको छ। त्यो इरानले जान दिएको छैन, किनभने उसलाई ती अरू खाडी देशहरूलाई भोकै मारिदियो भनेदेखि अनि घुँडा टेकाउनु छ, उसले अरू चिजले त घुँडा टेकाउन सक्दैन।
यसको प्रत्यक्ष प्रभाव नेपालमा आएर पनि भोकमरीको सङ्कट आउने हो कि भन्ने चिन्ता पनि छ।
त्यो मात्रै होइन, ती 20 लाखलाई त्यहाँ छोड्दाखेरि पनि यो सरकारको ठुलो समस्या छ, तिनीहरूलाई यहाँ ल्याउँदा पनि ठुलो समस्या छ। तिनीहरू त बेरोजगार भइन्छ,
यो सरकारले उद्धार चाहिँ किन गरिरहेको छैन? सक्छ कि सक्दैन उद्धार गर्न यी सबैलाई? जति पनि यो खाडी मुलुकमा जति पनि बहराइन, युएई लगायतका देशहरूमा जति पनि नेपाली छन् उनीहरूलाई फिर्ता गर्न कति गाह्रो छ?
असम्भव छ, असम्भव छ। नेपालले आफ्नो रिसोर्सेसबाट, तपाईँलाई म पास्टै हेर्नुहोस् न, कहीँ पनि लडाइँ हुँदाखेरि हामीले त्यहाँबाट वापस ल्याउनको लागि न हामीसँग प्लेन छ, न हामी प्लेन हायर गर्न सक्छौँ।
असम्भव छ।
त्यहाँ हाम्रा मात्रै मान्छे त छैनन् नि त, भारतकै करिब 1 करोड छ। अमेरिकनहरूले आफ्नो त्यहाँबाट निकाल्दैछ, होइन? उनीहरूले त नै जारी नै गरिसक्यो, उर्दी नै जारी गरिसक्यो कि तिमीहरू छोडेर जाऊ भनेर, है। किनभने अमेरिकनहरूलाई एट्याक अहिले लिबियामा त इजरायलले नै लडाइँ गरिरहेको छ, उसले त ग्राउन्ड फोर्सै पठाइसक्यो। त्यही पनि इरानले नै त्यहाँको शान्ति सेनाको क्याम्पमा हाम्रा नेपाली सेनाहरू छन्, त्यहाँ नै हानेको छ। किनभने यो कन्फ्युजन गरेर एक अर्कासँग भिडाउने लडाइँ हुँदैछ क्या। जुन दिन खाडी देश भारत या युरोपियनहरूले त्यहाँ प्रत्यक्ष रूपले आक्रमण गर्छ, त्यसको 24 आवर्समा चाइना र अमेरिका त्यो रसिया त्यहाँ पर्छ अनि भारत तानिन्छ। यसरी हुन्छ क्या। यो भ्याक्युमले जब तान्छ नि, यो वार र जियो पोलिटिक्स भनेको एउटा भ्याक्युम क्लिनर जस्तो हो क्या, त्यसले सबैलाई तान्छ। त्यो बडा ऊ छ। त्यो पहिले पहिले हामीले भारतसँगको सहयोगले हाम्रा नेपालीहरू आएका हुन् है। अहिले पनि जब लडाइँ सुरु भयो, आज 16वां दिन हो, हेर्नुहोस् भाइ, मैले डे वानदेखि भनेको थियो सुशीलाजीलाई, मैले यही मिडियाबाट होइन, म पनि धरान विराटनगरकै मान्छे हो, म चिन्छु पनि, उहाँको श्रीमानलाई पनि दुर्गाजीलाई पनि चिन्छु, त्यस कारणले मलाई भन्न के अप्ठ्यारो पनि छैन। उहाँले मोदीलाई फोन गर्नुहोस्, हाम्रा भाइ बहिनीहरूको रक्षाको लागि तपाईँहरूले आफ्नो सिटिजनको रक्षा गर्दा हामीलाई पनि सहयोग गर्नुहोस्, लाज नमान्नुहोस् भनेर भने अहिलेसम्म नेपाल सरकारले हामीले भारत सरकारसँग मिलेर ल्याउने प्रयास गरिराखेको छौँ भनेर भनेको छ।
प्रयास मात्रै गरेको छ अहिलेसम्म, ल्याउन सकेको छैन।
होइन, प्रयास के गरेको छ? आफ्नो मन्त्रालयमा गफ गर्नु बाहेक अहिले सुशीलाजीको काम के छ? सुशीलाजीको काम के छ? चुनाव गर्नु सिद्धिसक्यो
तर निर्वाचन त सफलतापूर्वक सम्पन्न गराउनु भयो,
होइन, त्यो त सिद्धिसक्यो। अब काम के छ भनेको तपाईँले छोरीको बिहा गरेर बेहुली अन्माइसकेपछि तपाईँ त आराम गर्नुहुन्छ नि, के काम हुन्छ त्यो घरमा? ऋण सिन तिर्नु बाहेक कसैको लेना देना होला, त्यो सबै गरिसकेपछि अब त तपाईँको रिजल्ट पनि, चुनाव पनि गराइसक्नुभयो, रिजल्ट पनि आइसक्यो, जनताले एक्सेप्ट पनि गरिसक्यो। अहिले सुशीलाजीलाई काम के छ ल भन्नुहोस् त?
तर नेतृत्व त सम्हालिराख्नु भएको छ नि सरकारको।
त्यो डिसिजन भारत सरकार या अमेरिका सरकार या चाइनिज सरकार कोहीसँग मिलेर, अगर त्यहाँ पानी जहाज चाहियो तपाईँ प्लेनले ल्याउन सक्नुहुन्न। 20 लाखलाई ल्याउनलाई कति हजार ट्रिप चाहिन्छ प्लेनको, तपाईँ कल्पना गर्नु।
तर परराष्ट्र मन्त्रालयबाट हामी खबरदारी गरिरहेछौँ भनेर त भनिरहेछन् नि त।
त्यस्ता खबरदारी गरेर तिनीहरूले खान पाएको छ कि छैन, तिनीहरूलाई रासन पुऱ्याइदिएको छ हाम्रो एम्बेसीले, त्यसको लागि हामीले चाहिँ एम्बेसीलाई चाहिँ रिसोर्सेसहरू दिएको छ, पैसा पठाइदिएको छ, समन्वय गर भनेर त्यो पो भन्नुपर्छ। सोचिराखेको छ, सोचेको त मैले पनि सोचिराखेको छु नि, मैले कम्तीमा पनि सरकारलाई त एलर्ट गरिराखेको छु नि, यो गर यो गर भनिराखेको छ। हामी यो गर्दैछौँ चाहिँ किन भन्ने, सोच्नु र गर्नुमा फरक छ नि। तपाईँ सोच्दा सोच्दै 12 गाउँ डुबिसक्छ, अनि डुबिसकेपछि के गर्नुहुन्छ भाइ भन्नुहोस् त? यो सबै ननसेन्स हो यो। हगि यो हामीले अब दुःख पाउँछौँ भन्ने कुरा यो क्लियर कट भइसकेको छ। यो समस्या हाम्रो बुताभन्दा बाहिर गइसकेको छ। हामीहरूले त्यहाँबाट हाम्रा भाइ बिना, मलाई लाग्छ यिनीहरू भाइ बिना फर्काउने पक्षमै छैन, किनभने ती 18-20 लाख नेपालमा आयो भने तिनीहरूले नै यो सरकारको विरोध गर्छ।
त्यसो भए अब बालेन नेतृत्वको सरकारले फिर्ता गर्न सक्छ होला नि, कतिको विश्वस्त हुनुहुन्छ?
10 दिनमा त्यहाँ घन्टा घन्टामा चेन्ज, परिस्थिति चेन्ज भएर 10 दिन भनेको सानो टाइम हो। तपाईँ भन्नुहोस् न, तपाईँ यस्तो लडाइँमा हुनुहुन्छ, अहिले त्यहाँ के भइराखेको छ भन्नुहुन्छ भनेदेखि अहिले जुन लिथल जुन बम्सहरू छ त्यो त युजै गरेको छैन, अमेरिकाले युज गर्ने भइसक्यो। हेर्नु, यो अहिलेसम्म कसैले प्रयोग नगरेका बमहरू, त्यो एउटा एटोमिक बमको त्योभन्दा बेसी उ गर्ने, हार्म गर्ने या डिस्ट्रोय गर्ने एटोमिक बमको एक स्टेप मुनि मात्रै त्यस्ता उसले गर्दैछ। अर्को चिज के गर्दैछ भने त्यहाँ तपाईँको फुट सोल्जर्सहरू पठाउँदैछ। त्यो फुट सोल्जर पठाउँदाखेरि अहिले त्यहाँ उसले एयर एट्याक गरेर, मिसाइल एट्याक गरेर मात्रै त्यो कब्जा त हुँदैन। त्यो अहिले इरान टिकेको केले छ भने कट्टरपन्थी धार्मिक सोच भएको सिस्टम र त्यसलाई सपोर्ट गर्ने आतङ्कवादी। अब आतङ्कवादी क्रियाकलाप दुनियाँभरि फैलिन्छ, दुनियाँभरि फैलिन्छ। मुसलमान नभएको देश कहाँ छ? हाम्रै नेपालमा इतिहासमा नभएका चिज अस्ति यही चुनावको मुखमा गौरमा भयो कि भएन, वीरगन्जमा भयो कि भएन। अब यिनीहरू यो मुस्लिम समुदाय धर्मावलम्बीहरूको विरुद्ध र मुस्लिम धर्मलाई नै सिद्ध्याउने भन्ने त्यो माइन्डसेटमा अगाडि बढ्यो भनेदेखि त हामी नै अप्ठ्यारोमा छौँ नि।
त्यसको प्रत्यक्ष असर नेपाली राजनीतिमा परेर यो सरकार गठन प्रक्रियामा पनि ढिलाइ भएको हो भन्नुहुन्छ त्यसो भए?
म त्यो चिज होइन, यिनीहरूको इन्टरनल स्ट्रगलले नै भएको छ। मैले भनिहालेँ 3 गुट त्यो पार्टीभित्र छ, तिनीहरूको पावर सेयरिङ र गर्नमा यिनीहरू आफै लडिराखेका छन्। पहिले गठबन्धनमा हुन्थ्यो, यिनीहरूको पार्टीभित्रै हुनुपर्छ, नभए ढिलो किन हुन्छ? यसको जवाब मैले खोजेको।
तर मुलुकको संरचना अलि फरक ढङ्गले बनाउने भनेर बालेन रवि छलफलमा छन् भन्ने पनि छ। मन्त्रालयको सङ्ख्या घटाएर 14देखि 15 सम्ममा सीमित गर्ने भन्ने कुराहरू पनि त आएका छन् नि। यो भित्र छलफल चलिरहेछ भनेर त बालेनका स्वकीयले भनिसकेका छन् त।
सुन्नुहोस् न, अहिले तपाईँले हामी एउटा यहाँ वार्तालाप गरिरहेका छौँ, डिस्कस गरिराखेका छौँ, विदिन मिनट्स तपाईँले यो दुनियाँभरि रिलिज गर्नुहुन्छ र तपाईँले रिलिज गरेको विदिन सेकेन्ड सबैले हेर्न सक्नुहुन्छ। आजको दुनियाँ यो छ क्या, अहिलेको स्प्लिट सेकेन्ड डिसिजन लिने जमाना हो। तपाईँलाई म यो सोचिराखेको छु, यो गरिराखेको छु भनेर त्यो अल्मलाउने तपाईँसँग लग्जरी नै छैन, सुविधा छैन भन्दैछु म। मैले तपाईँहरूले गर्नुहुन्न भनेको होइन, तर के हुन्छ भने तपाईँ ट्रेन चाहिँ बस ट्रेन छुटेर स्टेसनमा पुग्नुभयो भने तपाईँ ट्रेन त छुट्यो नि, समय तपाईँलाई पर्खिँदैन। अहिले
गर्नु चाहिँ के पर्थ्यो अहिले रवि बालेनहरूले यो सरकार गठन प्रक्रियामा?
पहिले सरकार गठन गर्नुपर्छ तुरुन्तै, जुन दिन रिजल्ट निक्लियो होइन। अब अहिले भारतले रवि के अरे बालेनलाई प्राइम मिनिस्टर स्वीकारिसक्यो, अमेरिकाले त स्वीकारेकै थियो, चाइनाले स्वीकारिसक्यो, हामी 3 करोड नेपालीले स्वीकारिसकेपछि यस्ता झिना मसिना कुराले रोकिनुहुन्छ भनेको। Winners don't do different thing, they do it differently. जो रिजल्ट दिने, जो विजेता हुन्छ त्यसले गर्ने चिज त्यही नै हो, तर उसको तरिका बेग्लै हो। यहाँ अहिले हामीले 7 दिन अगाडि सरकार बनाउनुपर्छ। अब अहिले हेर्नुहोस्, एउटा तपाईँलाई इक्जाम्पल, अहिले एउटा लेफ्टिनेन्ट जनरल अमेरिकन आर्मीको आएको छ भन्छ, हो कि होइन? त्यो 10 दिन पछाडि किन आएन सरकार हुँदाखेरि? यो केयरटेकर सरकारसँग के गराउन खोज्दैछ? यहाँ शङ्का उठ्छ नि त। अहिले मोदीले दूत पठाएको छैन सुशीलासँग कुरा गर्न, चाइनाले पठाएको छैन, अनि अमेरिकाले चाहिँ किन पठायो? त्यो 10 दिन हामी यहाँ पर्खिनु पर्ने सरकारको लागि। हामी आधी सिलिन्डरमा भात पकाउँदैछौँ, अर्को 15 दिन चल्ने सिलिन्डर त्यो 16औँ दिनमा हामीले सिलिन्डर पाउँछौँ कि पाउँदैनौँ, एउटा सरकारको विज्ञप्ति या नोटिफिकेसन बाहेक हामीसँग अरू केही छैन होइन। दोकानमा गयो भनेदेखि आयो भने पठाउँछन् अङ्कल बुवा भन्छन् मलाई, हो कि होइन? त्यो हामी किन टेन्सन लिनुपर्ने? यो किन आयो लेफ्टिनेन्ट जनरल भन्नुहोस् त? यो चाहिँ 10 दिन पर्खिन नसक्ने, हामीले चाहिँ सरकार 10 दिन पर्खिनु पर्ने। उसले जे कुरा गर्नु छ सुशीलासँग कुरा गर्नु त्यो चाहिँ लङ टर्म हो कि बालेनसँग कुरा गर्नु लङ टर्म हो? अहिले सरकार भएको भए बालेनसँग कुरा गर्थ्यो नि। यसको अर्थ के लाग्छ भन्नुहुन्छ भने उसलाई जे गराउनु छ यही सरकारबाट गराउनु, भोलि बालेन सरकारबाट
कार्की नेतृत्वको सरकारबाट।
अघि अब के गराउनु छ म भनिदिन्छु। आर्मीको जर्नल आउनु भनेको मतलब आर्मीसँग सम्बन्धित नै हो। आर्मीले त यहाँ बाटो बनाउन आउने होइन होला, अमेरिकन आर्म फोर्स त हो कि होइन, ड्याम बनाउन आउने होइन होला। अहिले उसलाई ग्राउन्ड फोर्स चाहिएको छ इरानमा। उसले 2500 कि 3000 त मरिनहरू अहिले त्यो खर्ग आइल्यान्ड जुन चाहिँ उसले ब्लास्ट गर्यो त्यो क्याप्चर गर्नलाई पठाउँदैछ होइन। त त्यहाँका जुन यी नेताहरूलाई मार्नको लागि त तपाईँको त यो एयर बमिङले त हुँदैन, सधैँभरि त हुँदैन, उनीहरूलाई त एक एक गरेर छानी छानी खोजी खोजी मार्नु पर्यो। अब त्यहाँ शान्ति सेनाको रूपमा या केमा यहाँ शङ्का के उठ्छ भने उसले जब आफ्नो शुभकामना सन्देश पठायो, कमन डिफेन्स इस्युजहरूमा चाहिँ we have common issues भनेको छ होइन। अगर त्यो कमन इस्युज हो भने what are those common issues हामीले सोच्नु पऱ्यो कि परेन है। अगर त्यो हो भनेर भने म त अरू च्यानलमा मैले भनिदिँदैछु कि त अमेरिकनले यहाँ भर्ती खोल्न लाउँछ या उसले 50,000 चाहिँ शान्ति फौजमा पठाइदेऊ भनेर निर्णय गराउँछ। अब 50,000 पठायो भने हाम्रो जम्मा 72 73 80,000को लगभगमा छ क्यारे, त हाम्रो त खाली नै हुन्छ। उसले के गर्छ भनेदेखि जो रिटायर, अब त 16 वर्षमा यहाँ पेन्सन लिन्छन् अघि, मेरो विचारमा अहिले पनि फाइटिङ एजमा अहिले पनि 50,000 भन्दा बेसी होला, तिनीहरूले एउटा भर्ती खोलिदिन्छ। हाम्रै नेपाली लान खोजेको हो कि
सहायता त्यसो भए अमेरिका इजरायलले नेपालबाट सहायता खोजेको हो,
सहायता होइन, हाम्रो फौजलाई त्यहाँ राख्न खोजेको। अहिले अमेरिकामा
त्यसो भए नेपाललाई युज गर्न खोजेको हो।
होइन, अफकोर्स त्यो अहिले अमेरिकामा ट्रम्पले हामी ग्राउन्ड फोर्सेस पठाउँछौँ भन्दाखेरि त्यहाँ त हरेक नेसनल इस्युमा त ओपिनियन पोल लिन्छ नि त, हो कि होइन? ओपिनियन पोल लिँदाखेरि 75%ले त्यसको विरोध गर्यो, 25%ले मात्रै समर्थन गरेको छ। त्यो 75ले विरोध गरेपछि ट्रम्पले हिम्मत गरेन। अब उसलाई भाडाको सेना चाहियो। हामी नेपालीभन्दा राम्रो को छ, विश्वासिलो को छ, नुनको सोझो गर्ने को छ? अहिले 1800 नेपाली अनअफिसियली रसियन आर्मीमा भर्ना भएर युक्रेन लडाइँमा लडिराखेको छ। यो त गभर्मेन्टको तथ्याङ्क हो, रसियनहरूले दिएको तथ्याङ्क हो। त्यहाँ त गर्छ भने यिनीहरू मान्यता प्राप्त पेन्सन पाउने, वार के अरे कम्पेन्सेसन पाउने, क्याजुअलिटीको कम्पेन्सेसन पाउनेको चाहिँ मा जाँदैन भनेर भन्नुहुन्छ। त यो बालेन सरकारमा अब तपाईँलाई मैले अघि पनि भने कि भनिनँ, अब भारतले चाइनाले आफ्ना आफ्ना ग्रुप बनाउन थालिसके। आखिर जो 30 वर्ष 35 वर्ष 40 वर्ष पुगिसकेको छ त्यसलाई कहीँ न कहीँ ट्याप भएकै छ। उसको आफ्नै प्रोफेसनकै कारण पनि कोही चाइनासँग सम्बन्धित छ, कोही अमेरिकासँग होला, कोही भारतसँग होला। सामान ल्याउनु पर्दाखेरि पनि इम्पोर्ट एक्सपोर्ट भए पनि अरू चिजहरूमा पनि डाटामै तपाईँ अमेरिकासँग निर्भर हुनुहुन्छ। यी सबै चिजले गरिदिँदाखेरि उनीहरूले बनाइराखेको छ। भोलि के हुन्छ के हुन्छ सुशीला सरकारले निर्णय गरिदियो भनेदेखि त त्यसैको लागि आएको हो कि भनेर चाहिँ हामीले विश्वास गर्ने कि नगर्ने?
हुन्छ, हामी कुराकानीको अन्तमा पनि छौँ। अब नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत अन्य तत्कालीन समयका सबैभन्दा ठुला पार्टीहरूका अध्यक्षहरू अथवा सभापतिहरू नै यो निर्वाचनबाट भारी मतका साथ हार्नु पर्यो। यो निर्वाचनलाई कसरी समीक्षा गर्नुहुन्छ? एमाले अध्यक्ष केपी शर्मा ओली, गगन थापा कङ्ग्रेसका सभापति, यिनीहरूको राजीनामा पनि मागिरहेका छन् भित्रभित्रै कार्यकर्ताहरूले। यिनीहरूले राजीनामा दिनु कतिको उपयुक्त अनुयुक्त कतिको होला, के भन्नुहुन्छ? यो निर्वाचनलाई समग्रमा यो हारजितको विषयलाई कसरी समीक्षा गर्नुहुन्छ छोटोमा?
हेर्नुहोस्, मैले के सोचेको हो भनेदेखि यो 21st सेन्चुरीमा नेपालको पोलिटिक्स र नेपालको इकोनोमी प्रवेश गरेको मैले लिएको छु। तर तपाईँहरूको यङ जेनेरेसनले त्यसलाई नबुझेको जस्तो लाग्छ। तपाईँहरूको यो अलमलले गरिदिँदाखेरि तपाईँहरूको अनिर्णयको बन्दी तपाईँहरू हुँदै हुनुहुन्छ। त्यो 21st सेन्चुरीले त्यसलाई एक्सेप्ट गर्दैन। 21st सेन्चुरीले अनिर्णय गर्ने मान्छे जसले स्प्लिट सेकेन्ड डिसिजन लिन सक्दैन, त्यो यो युगको लागि अनफिट हो म भन्दैछु। अब जहाँसम्म कङ्ग्रेसको कुरा छ, कङ्ग्रेसले आफ्नो नीति बदलिनुपर्छ। कङ्ग्रेसलाई एउटा यस्तो नेता चाहिएको छ जसले कङ्ग्रेस जो क्विक स्यान्ड भन्छ नि, त्यो दलदल हुन्छ जो आफै तान्छ।
तर काङ्ग्रेस त बदलिएर चुनावमा गयौँ भनेर होमिएको हो नि त।
मान्छे बदलेर हुँदैन, नीति बदलिनुपर्छ। अहिले यिनीहरू लेम एक्सक्युज भनेको लङ्गडा तर्क दिँदैछन्। त्यो लङ्गडा तर्क भनेको हामीसँग समय थिएन, केही थिएन। तपाईँ अहिलेको जमानामा विचार फेर्नलाई टाइम लाग्दैन, सोच फेर्नलाई टाइम लाग्दैन नि। त्यही सोच फेरिँदाखेरि इनोभेसन हुन्छ, आविष्कार हुन्छ। यो सबै आविष्कार दिमागले गरेको। हेर्नु, हामीले कोहीसँग सल्लाह लिनै पर्दैन। यो अहिलेको 21st सेन्चुरीको अनुकूल न स्वतन्त्र पार्टी चलेको छ, न यी नेता चलेको छ। यो दुःखको कुरा हो। अहिले बालेनले नै अहिले हाम्रा ती 20 लाखको लागि मोदीलाई फोन गरेको भए हुन्थ्यो नि। मोदीले त फोन गरिसक्यो नि, हो कि होइन? मोदीजी तपाईँले कमसेकम ती गर्नको लागि गरिदिनुहोस्, के गर्नुपर्छ हामी तयार छौँ भनेर त्यो बाटो त खुलेको थियो नि, किन युज नगरेको? यस्ता चिजले अब हामी आशा गरौँ भू राजनीतिको समस्याले नेपाल नसिद्धियोस्। अब शङ्काको ठाउँ तपाईँहरूले नै दिएको छ, हामीले देश तपाईँहरूलाई नै जिम्मा लगाएको। तपाईँहरू जो मिडिया पर्सन हुनुहुन्छ, तपाईँहरू जुन यो एज ग्रुपको हुनुहुन्छ, तपाईँहरू सबैमाथि यो जिम्मेवारी आएको छ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।